नयाँ नयाँ भिडियोका लागि ई.कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। काठमाडौँबाट नजिकैको घुम्नै पर्ने ठाउँको रूपमा अहिले चितलाङ बनेको छ। चितलाङ जाने पर्यटकहरूले चितलाङको प्राकृतिक मनोरमको दृश्य देखेर मन्त्रमुग्ध बन्ने गर्दछन्। समुद्र सतहबाट 1700 मिटर उचाइमा रहेको रमणीय चितलाङ पछिल्लो समय आन्तरिक पर्यटकहरूको गन्तव्य बन्दै गइरहेको छ र यसै कारण ऐतिहासिक, सांस्कृतिक र धार्मिक स्थलको रूपमा परिचित चितलाङ पछिल्लो समय पर्यटकीय हवाको रूपमा तीव्र विकास भइरहेको छ। कुनै समय चितलाङ मुलाको लागि प्रसिद्ध रहेको थियो। चितलाङ अहिले आन्तरिक पर्यटकको गन्तव्य बनेको छ। चितलाङ आउने जो कोही यहाँको प्राकृतिक सौन्दर्य एवं स्थानीयको न्यानो आतिथ्यताबाट निकै प्रभावित हुने गरेका छन्। काठमाडौँबाट गाडी तथा आफ्नै सवारी साधनबाट करिब 2 घण्टामै पुग्न सकिने भएकाले चितलाङ काठमाडौँवासीका लागि बिदा मनाउने नजिकैको गन्तव्य स्थल बन्न सफल भएको छ। चितलाङ जानका लागि काठमाडौँको कलङ्की हुँदै थानकोट पुगेपछि त्रिभुवन पार्क छेउमै रहेको चन्द्रागिरी जाने कच्ची बाटो नछोडी जाँदा मोटरसाइकलमा 1.5 घण्टा र बसमा 2 घण्टामा सहजै चितलाङ पुग्न सकिन्छ। त्यसैगरी थानकोटबाटै 4-5 घण्टाको पैदल यात्रा गरेर पनि चितलाङ पुग्न सकिन्छ। चितलाङ पुगिसकेपछि राति विश्रामका लागि अर्ग्यानिक भिलेज रिसोर्ट फेरि छँदैछ। सुखद शुक्रबार र शनिबारको बिदा मनाउन जानेहरूको सङ्ख्या अहिले चितलाङमा बढ्दो छ। पर्यटकीय दृष्टिले निकै सुन्दर शान्त स्थान चितलाङ पुग्ने जो कोहीले त्यहाँ पुगेपछि भन्ने गर्दछन्, साँच्चै स्वप्निल बगैँचा पो रहेछ। यहाँ हरियो घाँसे चौर र नासपतिको घना बगैँचाका बीचमा परम्परागत शैलीमा निर्माण गरिएका 19वटा ससाना तर आकर्षक अनि आरामदायी कटेजहरू रहेका छन्। यदि तपाईँ एक दिनका लागि चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा रमाउन चाहनुहुन्छ भने तपाईँ आफ्नै सवारी साधनमा जाँदा प्रति व्यक्ति तपाईँलाई 1500 रुपियाँ लाग्ने गर्दछ, जसमा तपाईँलाई बेलुकाको खाना र बिहानको नास्ता साथसाथै राति सुत्ने टेन्टको व्यवस्था हुने गर्दछ। यदि त्यसो नभएर तपाईँ चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टकै बसमा काठमाडौँबाट चितलाङसम्म आओ जाओ अनि घुम्न चाहनुहुन्छ भने तपाईँलाई प्रति व्यक्ति 2800 रुपियाँ लाग्ने गर्दछ, जसमा तपाईँले दिउँसोको 1 बजे सुन्धाराबाट चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको बसमा चढ्नुपर्ने हुन्छ। तपाईँलाई 4 बजेसम्ममा उक्त बसले चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट पुर्याउँछ। त्यसपछि तपाईँ नासपतिको स्वप्न बगैँचामा यताउता रमाउन थाल्नुहुन्छ। त्यसैगरी बेलुका 8 बजेपछि खाना खाने व्यवस्था हुन्छ। खाना खाइसकेपछि उक्त ठाउँमा तपाईँलाई क्याम्प फायरको पनि व्यवस्था हुन्छ। यदि तपाईँ डान्स गर्न, रमाइलो गर्न चाहनुहुन्छ भने म्युजिकको पनि व्यवस्था छ। क्याम्प फायरिङ सकेपछि तपाईँ टेन्टमा आनन्दसँग निदाउनुहुन्छ र बिहान 7:30 बजे तपाईँलाई ब्रेकफास्टको व्यवस्था गरिन्छ। ब्रेकफास्ट गरिसकेपछि 8:30 बजे चितलाङ भिलेज रिसोर्ट छोडेर तपाईँलाई गोट चिज फ्याक्ट्रीको भिजिट गर्न लगिन्छ। त्यसैगरी सातधारा र माझगाउँ पनि तपाईँलाई घुमाउन लगिन्छ। ती ठाउँ सबै घुमिसकेपछि तपाईँ फेरि 11 बजे चितलाङ भिलेज अर्ग्यानिक रिसोर्ट फर्किनुहुन्छ र खाना खानुहुन्छ। खाना खाइसकेपछि तपाईँलाई फेरि 12 बजे कुलेखानी लगिन्छ। कुलेखानी लगेपछि तपाईँलाई बोटिङ अनि साइट सिनहरू देखाइन्छ। कुलेखानीको रमणीय दृश्य अनि डुगा सवार गरिसकेपछि तपाईँलाई पुनः चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको बसले काठमाडौँको सुन्धारा ल्याएर छोड्ने काम गर्दछ, जुन सम्पूर्ण 2800 रुपियाँको प्याकेजभित्र पर्ने गर्दछ। हुन त चितलाङमा अन्य विभिन्न प्रकारका होमस्टेहरू पनि रहेका छन्, तर चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट ठूलो एरियामा फैलिएको अनि नासपतिको स्वप्न बगैँचाभित्र रहेका कारणले पनि यहाँ पर्यटकहरूले चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टलाई नै बढी मन पराउने गर्दछन्। तर यदि तपाईँ चितलाङ आफ्नै मोटरसाइकलमा घुम्न चाहनुहुन्छ भने कृपया पानी परेको बेला नजानुहोला।
किनकि बाटो उकालो अनि कच्ची बाटो भएका कारण पानी पर्दा निकै नै चिप्लो हुने भएका कारणले गर्दा सवारी साधन जान अति नै कठिन हुन्छ। त्यसैगरी चितलाङ जानु पूर्व आफ्नो सवारी साधनको राम्रोसँग चेक जाँच गराएर मात्रै जाँदा बाटोमा दुःख नपाइएला कि, किनकि बाटोमा कुनै पनि प्रकारका सवारी साधन बनाउने ठाउँ छैनन्। हस्त, यदि तपाईँ काठमाडौँको धुलो धुवाबाट वाक्क पर्नुभएको छ भने कृपया एकपटक चितलाङ जान नबिर्सिनुहोला। साथसाथै तपाईहरूमध्ये कतिजना चितलाङ पुगिसक्नुभयो र कतिजनालाई चितलाङ पुग्ने रहर छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।